सिमान्त गुरु होइन, उहाँले पनि तपाईँहरू जस्तै एउटै हो कि के हो चाहिँ? उहाँले चाहिँ छोएर मात्रै निको हुने कि?
अब महादेवको 108 अवतार हैन, अघोर अवतार पनि छ, आनन्दले बस्ने अवतार पनि छन् महादेवको, आनन्देश्वर महादेव। अवतार फरक फरक हुन्छ, मान्छेले गर्ने काम कार्य फरक फरक हुन्छ। उहाँले आँखाले हेरेर विश्व बनाउनु भयो होला, मैले ढ्याङ्ग्रो ठोकेर विश्व बनाएँ, तर गर्ने शैली फरक फरक हो। तर अर्काले मान्छे कहाँ त्यहाँ गयो, आनन्द के के नाम सिमान्त बाबा कहाँ चाहिँ मान्छे टन्न गयो भनेर प्रकाश भुजेलले भाँचो हाल्ने, पत्रकारज्यूहरूले उठाएर त्यसको प्रश्न उठाएर त्यो गलत हो भनेर चाहिँ प्रकाश भुजेलले कुनै हालतमा पनि भन्दैन।
सिमान्त गुरु केसी
के हो कसो हो प्रकाश भुजेलले पनि छानबिन गर्छ त्यसको विषयमा। हुनसक्छ मान्छेसँग गडगित हुनसक्छ, कसैलाई छोइदिए दलै लामालाई गएर टाउकोमा हात राखिदिए किन भन्नु पऱ्यो त्यसो भए? भगवान्सँग हुन्छ नि अनुकूल शक्ति हुन्छ त। शक्ति नभइदिएको भए सायद आज यसरी हामीले काम गर्नै सक्ने थिएन होला, बस्या बसी हुन्थ्यो होला, उठ्नै नसक्ने हुन्थ्यो होला। तपाईँको मन तनभित्र शक्ति छ र एउटा एनर्जी पावर तपाईँलाई चाहिँ होइन, सबै सिस्टमेटिक भगवान्ले यो।
भनेपछि उहाँले गरेको राम्रो कामलाई तपाईँको सहमति छ होइन?
मैले तपाईँको मिडियाबाट अस्ति मैले सपोर्ट दिँदाखेरि मलाई पनि त्यस्तै नराम्रो आरोप आएको छ होइन। म राम्रो भनेन, किनकि जनताले नै सोच्ने कुरा हो। अब मैले राम्रो हो भन्दैमा उहाँ राम्रो हुने होइन, मैले नराम्रो यो मान्छे फन्डुस भनेर फन्डुस हुने होइन। उसको कर्म उसले गर्छ, मेरो कर्म मैले गर्छु होइन। आफू आफ्नो काम गरेर खाने हो। कसैलाई प्रलोभन, कसैलाई यस्तो गर्छु उस्तो गर्छु, यो मरेको मान्छेमा जुरुक्क उठाउँछ भनेर फुर्ती लागेको पनि छैन। सास गएपछि गइगयो हजुर। त्यो उहाँहरूको अब उहाँहरूको विचार, उहाँहरूको होइन आकाङ्क्षा।
थाहा छैन।
अरूलाई कसैलाई म भन्दैछु नि, तपाईँ पशुपतिनाथ घुम्न आउनुहुन्छ महादेवको एउटा विश्वास लागेर, तपाईँ स्वयम्भू घुम्नुहुन्छ, बौद्ध घुम्नुहुन्न होइन, अनि लुम्बिनी घुम्नुहुन्न क्या। तपाईँ चाहिँ यो काठमाडौँको तिनै ठाउँको मन्दिर घुम्नु क्या, पशुपति घुम्नु, बौद्ध घुम्नु, स्वयम्भू घुम्नु होइन। यो व्हाइट गुम्बाको के यो गुम्बा छ नि, यो चारवटै घुम्नु दर्शन पाएँ क्या। तपाईँ एउटा देउतालाई चाहिँ काखामा अर्कोलाई पाखामा राख्नु भने त्यो तपाईँको गल्ती हो। अब यस्ता कुरालाई अब मान्छेले यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा पनि समाज कता ढल्किँदैछ, समाज चाहिँ केमा बिग्दैछ त्यो हेर्नुपर्छ। र आफूले सोध्नुभन्दा प्रश्न अगाडि पनि म पनि कतिको गतिलो प्रश्न सोधिरहेको छु, समाजलाई पत्नी छ कि छैन।
जी नमस्कार, यतिखेर हामी पशुपतिमा छौँ र यतिखेर हाम्रो फ्रेममा धेरैजना हुनुहुन्छ। यता प्रकाश भुजेल गुरु हुनुहुन्छ, यता विनयजङ बस्नेतज्यू, उता भाउजू र पवित्र लामा एक हुनुहुन्छ। एकैचोटि चारैजनालाई म नमस्कार गर्छु, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
नमस्ते, धन्यवाद।
गुरु, आजको विषयमा बताइदिनुहोस्, तपाईँ पनि यहाँ आउनु भएको छ होइन?
आजको विषय भन्दा पनि
विषय भन्नाले जुन यो आज यहाँ शवहरू आएको छ,
सबको विषयमा यस्तो राज्यको ध्यान जान पर्ने ठाउँ हो र यो राज्यले गर्न नसकेको काम विनयजन बस्नेतज्यूले गर्नुभएको छ। कुहिएको होइन, किरा परेको लास यसरी हातमा समाउँदा हातै तानिएर आउनु
भर्खरै हामीले महसुस गरे अनुसार जब त्यतिखेर त्यहाँ तपाईँले त्यो लासहरू खोल्दाखेरि तपाईँ भनौँ न एक प्रकारले भमिटिङ गर्ने जस्तो पनि हामीले महसुस गऱ्यौँ।
म सक्दिनँ। म किन सक्दिनँ भन्दा म एउटा झाँक्री भएर पनि तपाईँहरूले कति प्राय झाँक्रीको याद गर्नुहोला। हामी वीर मसान खेलाउने हौँ है, देवी देउता खेलाउने हौँ, तर त्यो चिजले हामीलाई पनि अट्याकिङ गर्न खोजेको जस्तो महसुस हुने, हामीलाई पनि केही गरेर उठा आएको जस्तो डर महसुस हुने हुन्छ होइन। तर हामीले च्यानघाटमा गएरै यस्तो विधिहरू गर्छौँ। पोलेको मान्छेको पोलेको खरानी अब मान्छेको उसमा गएर नाच्ने ओर्ने त काम गर्छौँ, तर सबको अगाडि हामीले चाहिँ त्यस्तो नराम्रो कामहरू गर्न थाल्यो भने, उसको आत्मालाई चलाइदिन थाल्यो भने अरूलाई डिस्टर्ब हुन्छ, अरूलाई लाग्न सक्छ। हामीले यो सबलाई ल्याएर उल्टो जान्ने, हामीले चाहिँ जान्नेले चाहिँ यही सबको नामसाम थाहा पाएर उसको जन्मकुण्डली थाहा पायो भने यही लासबाट अर्को चिज नराम्रो चाहिँ उत्पन्न गराएर चाहिँ तपाईँको शरीरमा लगाइदियो भने तपाईँ बौलाउने, कराउने, धताउने हुनसक्छ। त्यही भएर हामीसँग त्यो लासको आत्माहरू आएर चाहिँ खेल्न सुरु गर्यो भने, हामीले खेलायो भने सायद भूत प्रेतहरू आएर हामीले खेलाउन सक्छौँ। भोलि अर्काको आत्मातिको हामीले खेल्न पनि हुँदैन, खेलबाड गर्न पनि हुँदैन। स्वर्गमा होस् या नर्कमा होस्, उहाँहरू आफ्नो आत्मा चाहिँ वैकुण्ठमा बास होस्। हामीले त्यो लासलाई प्रायः जस्तो छुन पनि हामीले चाहिँ अलिक धर्मराई छुन पर्ने भएको कारणले गर्दा अलिक पर मात्र हटेको, डराएको चाहिँ
भनेपछि तलमाथि भएको खण्डमा जे पनि हुनसक्छ भन्ने तपाईँको धारणा।
हो। झाँक्रीबाट जे पनि हुन्छ, किन हुँदैन भने झाँक्रीको तन्त्र विधिबाट नराम्रो मान्छेहरूले चाहिँ मरेको बच्चाहरूको लासको आत्मा जगाउने, मरेको लासको आत्मा जगाएर पिसात उठाएर मान्छेलाई लगाइदिने त्यस्तो पाप कुपाप गर्छन् र त्यस्तो नहोस् भन्नको लागि चाहिँ प्रकाश भुजेल चाहिँ अलिक टाढै बस्न खोज्छ। तर उहाँले हामीले गर्न नसक्ने काम उहाँले गर्नुभयो, त्यो समयमा हामीले साथ दिनुपर्छ भनेर म पनि भगवान्लाई सरी माफ मागेर छेउमा आएर त्यो लासको आत्माले शान्ति पायोस् भनेर मैले गर्ने सहयोग छ। बाहिरबाट पनि म गरिरहेको हुन्छु र मैले देख्नेमा पनि जस्तो सहयोग मैले भित्रबाट नि बाहिरबाट नि जस्तो मान्छेले कसैले सोच्ला प्रकाश भुजेलले देखावटी गर्यो भन्ला, तर त्यो होइन। मान्छे चिन्नुहोस्, आत्माभित्र पस्नुहोस् अनि थाहा हुन्छ। प्रकाश भुजेल
जस्तो पछिल्लो समयमा होइन झाँक्रीदेखि लिएर विभिन्न प्रकारका व्यक्तिहरू ठाउँ ठाउँबाट आइरहेका छन् र स्पेसली म उता नगइनँ, अहिले म यता तपाईँतिरै आएँ होइन। यो पछिल्लो समय विनयजङ बस्नेतज्यूले गरेको काममा तपाईँले निरन्तर रूपमा चाहिँ उहाँलाई साथ दिइरहेको हो कि भनेर आम दर्शक श्रोताले भनिरहेकोमा चाहिँ खास के हो त?
मैले सिधै भनिदिएको छु, कुनै राज्यलाई, कुनै मन्त्री, कुनै राष्ट्रपति, कुनै गृहमन्त्रीलाई गएर हात थाप्न पर्दैन। कतै सडकमा बसेर तपाईँले अभियान चलाएर मलाई पैसा ल्याऊ पनि भन्न पर्दैन। देश विदेश स्वदेशबाट आज पनि हिजो 77,065 कति पठाइदियो भने आज पनि लगभग 47,000 पैसा म यहाँ आउँछु भन्ने थाहा पाएपछि त्यहाँका भक्तजनहरूले मलाई खल्तीबाट झिक्दै कोहीले 5,000, कोहीले 2,000, कोहीले 3,000, कोहीले 100, कोहीले 20, यो नै हो क्या एउटा विश्वास, आत्मविश्वास। र मलाई प्रकाश भुजेलले यो पैसा दिन्छ, त्यो व्यापारी लासलाई यो पैसा पुग्छ र त्यो लासकै नाममा उठाएको पैसा चाहिँ म भन्छु प्रकाश भुजेलले मेरो जन्मदिनी आमाको कसम, भोलेनाथ पशुपतिनाथको कसम, मेरो छोरी छ छोरीको कसम, कुनै लासमा आएको पैसा चाहिँ मैले 1 रुपियाँको चक्लेट किनेर नि खान नपरोस्, मैले जस्तो आएको त्यस्तै विनयजन बस्नेतजीको हातमा हालिदिनेछु।
जस्तो झाँक्रीहरूकै कुरा गर्दाखेरि यतिखेर विवादित एउटा एकजना झाँक्री हुनुहुन्छ सिमान्त गुरु होइन, उहाँले पनि तपाईँहरू जस्तै एउटै हो कि के हो चाहिँ? उहाँले चाहिँ छोएर मात्रै निको हुने कि?
अब महादेवको 108 अवतार होइन, अघोर अवतार पनि छ, आनन्दले बस्ने अवतार पनि छन् महादेवको, आनन्देश्वर महादेव। अवतार फरक फरकको हुन्छ, मान्छेले गर्ने काम कार्य फरक फरक हुन्छ। उहाँले आँखाले हेरेर विश्व बनाउनु भयो होला, मैले ढ्याङ्ग्रो ठोकेर विश्व बनाएँ, तर गर्ने शैली फरक फरक हो। तर अर्कालाई मान्छे कहाँ त्यहाँ गयो, आनन्द के के नाम सिमान्त बाबा कहाँ चाहिँ मान्छे टन्न गयो भनेर प्रकाश भुजेलले भाँचो हाल्ने, पत्रकारज्यूहरूले उठाएर त्यसको प्रश्न उठाएर त्यो गलत हो भनेर चाहिँ प्रकाश भुजेलले कुनै हालतमा पनि भन्दैन।
सिमान्त गुरु केसी
के हो कसो हो प्रकाश भुजेलले पनि छानबिन गर्छ त्यसको विषयमा। हुनसक्छ मान्छेसँग गटकित हुनसक्छ, कसैलाई छोइदिए दलै लामालाई गएर टाउकोमा हात राखिदिए किन भन्नु पऱ्यो त्यसो भए? भगवान्सँग हुन्छ नि अनुकूल शक्ति हुन्छ त। शक्ति नभइदिएको भए सायद आज यसरी हामीले काम गर्नै सक्ने थिएन होला, बस्या बसी हुन्थ्यो होला, उठ्नै नसक्ने हुन्थ्यो होला। तपाईँको मन तनभित्र शक्ति छ र एउटा एनर्जी पावर तपाईँलाई चाहिँ होइन, सबै सिस्टमेटिक भगवान्ले यो।
भनेपछि उहाँले गरेको राम्रो कामलाई तपाईँको सहमति छ होइन?
मैले तपाईँको मिडियाबाट अस्ति मैले सपोर्ट दिँदाखेरि मलाई पनि त्यस्तै नराम्रो आरोप आएको छ होइन। म राम्रो भनेन किनकि जनताले नै सोच्ने कुरा हो। अब मैले राम्रो हो भन्दैमा उहाँ राम्रो हुने होइन, मैले नराम्रो यो मान्छे फन्डुस भनेर फन्डुस हुने होइन। उसको कर्म उसले गर्छ, मेरो कर्म मैले गर्छु होइन। आफू आफ्नो काम गरेर खाने हो। कसैलाई प्रलोभन, कसैलाई यस्तो गर्छु उस्तो गर्छु, यो मरेको मान्छेमा जुरुक्क उठाउँछ भनेर फुर्ती लागेको पनि छैन। सास गएपछि गइगयो हजुर होइन।
तर कतिपयले एउटा प्रश्न गर्छ, अन्तिम रहेको छ, कतिपयले के भनेको छैन नि भने नि छोएर निको पार्ने भएदेखि वीर हस्पिटलको सबै हस्पिटलमा भएको बिरामीहरूलाई छुवाउन एकलट के हुन्छ भन्ने कुरा गर्नुभयो कतिजनाले।
अब त्यो उहाँहरूको, अब उहाँहरूको विचार, उहाँहरूको होइन आकाङ्क्षा, अरूलाई कसैलाई म भन्दैछु नि, तपाईँ पशुपतिनाथ घुम्न आउनुहुन्छ महादेवको एउटा विश्वास लागेर, तपाईँ स्वयम्भू घुम्नुहुन्छ, बौद्ध घुम्नुहुन्न होइन, अनि लुम्बिनी घुम्नुहुन्न क्या।
थाहा छैन
तपाईँ चाहिँ यो काठमाडौँको तिनै ठाउँको मन्दिर घुम्नु क्या, पशुपति घुम्नु, बौद्ध घुम्नु, स्वयम्भू घुम्नु होइन, यो व्हाइट गुम्बाको के यो गुम्बा छ नि, यो चारवटै घुम्नु दर्शन पाएँ क्या। तपाईँ एउटा देउतालाई चाहिँ काखामा अर्कोलाई पाखामा राख्नु भने त्यो तपाईँको गल्ती हो। अब यस्ता कुरालाई अब मान्छेले यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा पनि समाज कता ढल्किँदैछ, समाज चाहिँ केमा बिग्दैछ त्यो हेर्नुपर्छ। र आफूले सोध्नुभन्दा प्रश्न अगाडि पनि म पनि कतिको गतिलो प्रश्न सोधिरहेको छु, समाजलाई पत्नी छ कि छैन होइन, मैले चाहिँ उल्टो न उचाल पछाल गरेर समाजलाई उल्लु बनाइरहेको छु कि भनेर त्यो तपाईँ पनि सोच्नु होला। यस्तो बेला रेस्ट गर्नै पर्छ, ख्याल ख्याल जिन्दगी होइन।
ए रेस्ट मैले फुल रेस्ट गरिरहेको
तपाईँ बाँचेको अरू बचाउन सक्नुहुन्छ, तपाईँ नै मरेर अरूलाई बचाउँछु भन्ने चाहिँ त्यो हुँदैन। म चाहिँ तपाईँको शीघ्र स्वास्थ्यको कामना पनि गर्छु, राम्रो होस्। हाम्रो विनयजन बस्नेतज्यू र तपाईँको बच्चा चाहिँ यसरी नै समाजसेवी काममा सधैँभरि लागिरहन्, पवित्र लामा जस्तो होइन। पवित्र लामा त अब आफैमा हेर्नुहोस् त, बिचरा उता मिडिया चलाउने कि यता लास चलाउने, उहाँलाई त चटार छ, चटार छ है।
तनाव छ है, तनाव।
यहाँ सुन्नुहोस् त पत्रकारज्यू, अहिले जति समाजसेवी काम गर्ने साथीहरूको घरमा हेर्नुहोस्, दुईवटा घर काठमाडौँमा छ, चिल्ला चिल्ला गाडी, करोड करोड पर्ने, 2-3 करोड पर्ने गाडी पनि छ है।
हजुर,
विनयजन बस्नेतज्यूले अहिलेसम्म गरेको यो सङ्घर्ष, उहाँको हेर्नुहोस् त कट्टु, अनि यहाँनिर टी सर्ट, अनि उहाँले चढ्ने बाइक 35 लटको, 35 लटको बेच्यो भने 20,000 आउँदैन बजारमा। मोबाइल हेर्नु न, एउटा भिडियो खिच्नलाई अलिक गतिलो मोबाइल छैन। मोबाइल यो अहिले के 2100 प्रकाश भुजेलले मागेको खण्डमा विनयजन बस्नेतज्यूले माग्नुहोस् मात्र।
के छ त अब गुरुले गिफ्ट दिनुहुन्छ कि? तर उहाँले माग्नु हुँदैन नि त।
प्रकाश भुजेलले उहाँले माग्नु भएको छैन अहिलेसम्म, यसो गरौँ पनि भन्नुभएको छैन। तर प्रकाश भुजेललाई त्यो समस्या उहाँले ल्याउनु भयो भने प्रकाश भुजेलले मोबाइल होइन के के को दिन्छ, ढुक्क हुनु। मैले गर्न पनि यहाँ हेर्नु न मोबाइल, यो 1200 पनि पर्दैन होला
मोबाइलको कुरा निकाल्दा
एकचोटि ल्याइदिनु न।
बजार, 1200।
8 वर्षको है
अहिले साँच्चै भन्नुपर्दा आइफोन कति कति बोक्छ हाम्रो विनय सरको सामाजिक अभियानका त 8 वर्ष,
म आफै हेर्नु न, म आफै, मलाई यहाँ अमेरिकाबाट एउटा बहिनीले ल्याइदिएको है, अब दुईवटा ल्याइदिएको थियो, एउटा मेरो जेठो दाइले चलाउनुहुन्छ, मैले एउटा चलाइरहेको छु।
मलाई
मेरो जेठो दाइले नल्याइदिएको भए सायद म एउटा आइफोन उहाँलाई दिन्थेँ।
होइन, यो चाहिँ मलाई एकदम प्यारो लाग्छ। त्यो बेलामा दुःखको बेलामा पवित्र हामी हुन्थ्यौँ होइन, भात खाने पैसा पनि हुन्थेन, लास्ट चलाउनु त परे जाओस्।
दुःखको बेलामा किनेको
त्यो बेलामा चाहिँ नि मोबाइल नेटमा कुरा गर्नुपर्ने, अनि के गर्नु होइन।
अर्काको खोज्नुहुन्थ्यो होला सायद।
अनि एउटा त्यो बेलामा चाहिँ 8,000मा लगाउने खेलमा किने है हामीले यो पैसा जोगा यो
कति वर्ष पहिला?
8 वर्ष भयो अरे भर्खर भन्नुभयो त,
8 वर्ष।
6 वर्ष अगाडि।
8 वर्ष पहिला कठैबाट।
त्यो बेलामा
6 वर्ष
ल हेर्नुहोस् त, आफ्नो सम्पत्ति त बेचेर सकाउने मान्छेलाई
किनेको यो ओप्पो पहिलो लेटेस्ट आउँदाखेरि किनेको होइन, आजसम्म प्यारो छ यो। 3 पल्ट घर आएको कुरो फेरि पाएको
3 पटक सपोर्टमा होइन, मेरो यो दुई मुठी सास भनौँ न, यो सास रहने जेलसम्म, यो धरतीमा म यसरी टेकेर हिँड्ने जेलसम्म प्रकाश भुजेललाई कसैले सहयोग नगरे पनि विनयजन बस्नेतज्यूलाई जुनसुकै
गर्छु म।
साथ दिनुहुन्छ
हालतमा पनि जेमा पनि साथ दिन तयार, नजोडिने जोडिसकेँ म
यो चाहिँ नि मैले उहाँले गर्नु पनि भएको छ क्या।
हो।
यहाँ चाहिँ नि कस्तो भन्नु गुरु,
है। प्रकाश भुजेल बोल्दै बोल्दैन, बोलेपछि लास्टसम्म इन्डिङ गर्न नि जानेको छु, लास्टसम्म सहयोग गर्ने छु। तर हिजो मैले एकदम माया गरेको एकजना दिदी खानै नपाएर आएको थियो बिचरा। त्यो दिदीलाई मैले त्यो आश्रममा राखेँ। त्यो दिदीले बिगो काम गर्नुपर्छ 2-3 जनाले। आज अन the spot उहाँहरूलाई त्यो आश्रमको नियमबाट निकाल्यो भने कसैले पनि गलत चाहिँ गर्नुहुन्न है। हामी सत्य काम गर्नुपर्छ, जनतालाई ढाँट्नु हुँदैन होइन। हाकाहाकी भर्ने आफूले फटाइ गर्नु छ भने सिधै मैले यो गरेँ ल सक्यो है।
हुन्छ गुरु, आज साह्रै लामो भइसकेको छ भिडियो होइन।
हजुर,
सबैजनालाई धन्यवाद आजको कामको लागि। हाम्रो आफ्नै भनौँ न आत्मादेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ होइन सबैजनालाई। र आजको काम तपाईँहरूको राम्रो होस्, सफल होस्, तपाईँहरूको जिन्दगी सधैँ फलोस् फुलोस्, राम्रो होस्।
जिन्दगी फलोस् फुलोस् भन्दाखेरि पनि सधैँभरि साथ यसै गरी सहकार्य गर्न पाइयोस्।
तपाईँको विशेष गरी फलोस् यसरी नै सहकार्य गर्न पाऊँ।
ल ठिक छ, त्यही हो।
आज तपाईँहरू पनि आइदिनु भयो,
एकदम बेवारिसे लास्टलाई सबैभन्दा बढी सपोर्ट गर्ने चाहिँ सुरज सर पनि हो।
तपाईँले दिएको
फेरि रेड अनलाइनले एकदम सुरुमा लास्टको भिडियो अब कतिले खिच्दैन थियो हाल्दैन थियो होइन, उहाँ आएर चाहिँ एकदम त्यो हुन्छ नि तपाईँले चाहिँ जस
thank you very much. लास्टको भिडियो हाल्दाखेरि पनि केही हुँदैन भन्ने कुरा र धेरैजना मान्छेलाई सन्देश पनि पुग्यो।
केही हुँदैन भनेर उहाँले चाहिँ एकदम हालिदिनु भएको थियो, हामीलाई एकदम सपोर्ट गर्नुभएको छ।
सम्पूर्ण मिडियालाई
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको मिडियालाई पनि रातारात तपाईँको मिडिया नि परिवर्तन होस्।
सबैको यहाँ सबैको
धन्यवाद सबैजनालाई।
परिवर्तन सम्भव छ।
बेवारिसेको आशीर्वाद लाग्छ।
सम्भव।
हस् ल।
हस्, धन्यवाद।